वर्ष त कुर्नुपर्छ नि, कति छिटो बिहे गर्नुभएको त? म पनि भेट्दिनँ नि त अनि। छ्या,
हाम्रो बालाजीले पनि कुन्जाले भेट्नु भएको रहेछ। लास्टमा एक वर्षपछि ल मलाई हैरान। त्यही भएर कोही केटीले बोलायो भने बुलाती है मगर जानेका नहीं,
त्यस्तो भन्यो। ल्या त्यो यस्तो हो, आउने आउने फेरि पछाडि फर्किने हो।
हो कि नहीं? बुलाती है मगर जानेका नहीं।
हो, त्यो त हो।
अब त जानुभन्दा पहिला सबभन्दा पहिला 18 वर्ष कट्या हो कि 20 वर्ष कट्या हो कि होइन?
छोरा मान्छेको चाहिँ के हो त? छोरा मान्छेको पनि त उमेर सोध्नु पर्ने होला के रे?
अत्याचारमाथि छोरा मान्छे परिरहेका छन्, छोरी मान्छे अत्याचार गरेको छ यार नेपालमा यार।
होइन होइन, दुइटै परेछन्, छोरा पनि परेछन्, छोरी पनि परेछन्। फेरि हामी जस्तो संस्कारी राम्रै पर्दैनन् नि फेरि, त्यो एकदम गुखागाहरू मात्रै हो क्या त्यस्ता हुने। फेरि एउटाले गर्दाखेरि हामी शुद्ध पर्छौँ।
संस्कार त कुरो छोड्नुहोस्, एकजना हाम्रो बुहारी हुनुहुन्थ्यो
ल्या फेरि अब त्यस्तै हो क्या।
होइन, एकजना हाम्रो बुहारी हुनुहुन्थ्यो होइन।
हजुर।
संस्कारको त कुरा हाम्रो फ्यामिलीमा संस्कार कोही छैन। एउटा बुहारी हुन्थ्यो, नुहाउँदै बाथरुममा नुहाउँदै हुनुहुन्थ्यो। अब म सट्ट त्यही बाटो भएर गएँ कि म नजिक हल्कै छेउमा त बाथरुम, उहाँले त आफूले बेरेको टावल टाउका लगाइदिनु भयो यार। नै त्यतिसम्म संस्कारी हुँदो रहेछ कि मान्छेहरू।
जेठाजु हो नि त।
जेठाजु हो, लौ शिर झुकाउन पर्छ भनेर आफूले बेरेको टावल निकाल टाउका, तल त पुरै खुल्ला हो कि नै?
हो कि हो, जेठाजुलाई त अब यसो केही पकाइराखेको छ भने तातो करे पनि टाउका हालिदिनु पर्छ।
अनि के छ तपाईँको त बोयफ्रेन्ड सफ्रेन्ड छ भन्नु सुन्छु है।
निकाल्नु न।
निकाल्नु मतलब? ए म त्यस्तो मान्छे होइन नै, म त्यस्तो मान्छे के निकाल्ने, म त्यस्तो मान्छे होइन प्लिज यार।
बोयफ्रेन्ड के?
ए बोयफ्रेन्ड म त
हाई बाबुजी।
अनि कहिले काहीँ त यसो पोखरातिर पनि आयो हुन्थ्यो,
हजुर,
पोखरातिर पनि आयो भने कहिले काहीँ
चिनेकै छैन।
एक्लो जिन्दगी कति काट्नुहुन्छ, बिहा गर्नुहोस् हो सिर्जना चाहिँ।
खै कसैले रुचाउन मलाई झ्याउ टेन्सन भइसक्यो।
छ एकजना चारजना केटा लाइनमा लाइन्छ म तपाईँलाई, चारजना केटा
जम्मा चारजना छि झ्याउ लाग्दो।
कस्तो थियो भने
चारजना त कहाँ पुग्छ?
कहाँ पुग्छ रे?
भगवान्, चारजना मैले रोज्नु पर्छ भनेको के पुग्दैन?
لا كورة دف ندف. ايوه على الساحة.
चारजनाले कहाँ पुग्छ रे?
चारजनाले त कहाँ हुन्छ त भनेको के? अब मैले हेर्नु पर्यो, मलाई मन पर्नु पर्यो, अनि त्यस पछाडि चुज गरेर पो बिहे गर्ने हो त भन्न खोजेको कि पुग्दैन भने। हजुर त एकैचोटि तर्सेर उछुटेर उता ढोकातिर पुग्नु भयो त किन?
चारजना बोयफ्रेन्ड म तपाईँलाई चाह्यो भने भर्खर चारजना केटा लाइन लाइन्छु, नाम लिउँ?
ल।
एउटा कलौटे, अर्को शिव पाण्डे, अर्को युवराज सफल, अर्को बद्री विष्ट।
ल ठिक छ, एउटा म भन्दै भए पनि चित्त बुझ्थ्यो कि यो सोल्टीले है। कस्तो मान्छे भने
ल पाँचौँ नम्बरमा म, पाँचौँ नम्बरमा म।
त्यस्तो नम्बरमा बस्न मन लाग्छ तपाईँलाई?
किन मलाई पहिलो प्राथमिकता किन दिनुहुन्छ तपाईँले? पहिलो प्राथमिकता नै म के उहाँहरू भनेको चारजना म जसको नामले उहाँ सेलिब्रेटी नेपालको, किन हिज ह्यान्डसम।
म त भन्दिनँ नि, मन पर्दैन मलाई त।
डायमन्डले बनाएको मूर्ति पनि ऊभन्दा ह्यान्डसम हुन्न क्या? तपाईँ के सोचेको तपाईँले?
यति राम्रो सोल्टी मेरो छेउमा हुनुहुन्छ अनि अरूको नाम लिने हो त? कस्तो होला सोल्टी?
अब हामी त चाँडै बिहा भइसक्यो हजुर, के अन्त नि
अलिक वर्ष त कुर्नुपर्छ नि, कति छिटो बिहे गर्नुभएको त? हेर्दा त भर्खर 18-19 वर्षको जस्तो देख्छ सोल्टीलाई।
लगन आएपछि अनि दुई दिनपछि हेर दारी फुल्छ सिधै अनि बल्ल खान्छ।
आफू जिन्दगीमा पहिला नआउने।
म जन्मेकै थिइनँ के त्यतिखेर, अलिक कुर्नु पर्दैन भन्नुभएको थिएन र?
एक्कासी आकाशले खोल्नु क्या हो?
لا، كورة.
एक्कासी आकाशले खोल्नु झर्नु क्या तपाईँ?
अनि त त्यस्तै भएछ के, एक गडाङ गुडुङ भएछ, फतलक्कै खसेछ तल। के गर्नु?
भोलि फत्लायो उनीहरूलाई। ठिक छ, खुसी लाग्यो। Nice to meet you.
मलाई नि खुसी लाग्छ हो सोल्टीसँग कुरा गर्न पाउँदा।
म पनि एकदमै आफूले आफूलाई एकदमै गर्ववती फिल गर्छु। तपाईँसँग बोल्न पाउँदा।
तपाईँलाई त्यस्तो फिल हुन्छ?
फिल मतलब?
अघि हजुर भन्नुभएको थियो त।
गर्भवती। ल म जान्छु, ल पछि बोल्दै गरौँ ल।
ओके सोल्टी, हस् हुन्छ।
Thank you, bye bye, thank you so much.
Bye bye, thank you.
के हो च्वाक च्वाक केटी मान्छे पछि लाग्छ मेरो, के हो केटा हो, के हो माया, रूपै राम्रो छ क्या मेरो, कसो हो, के देखेर हो?